ठिक छ। इन्भेन्टरी म्यानेजमेन्ट कतिवटा तरिकाबाट गर्न सकिन्छ? दुईटा तरिकाबाट। एउटा स्टक लेभल। स्टक लेभल भनेको तपाईँको स्टकमा चाहिँ हर बखत तपाईँसँग यति चाहिँ हुनैपर्छ भन्ने कुरा। जस्तो मानौ तपाईँको गोजीमा चाहिँ 5 केजी मात्र केही सामान अट्छ अरे, तपाईँको झोलाले 5 केजी मात्र थाम्न सक्छ भनिसके पछाडि 5 केजी भन्दा बढी राख्नु भने के हुन सक्ला? झोला के हुन्छ होला?
च्यातिन्छ।
केस च्यातिन सक्छ, फाट्न सक्छ, बिग्रिन सक्छ, होइन? अब त्यो हुन्छ, त्यसलाई भनिन्छ म्याक्सिमम स्टक लेभल। कुनै पनि अर्गनाइजेसनमा मेटेरियललाई भण्डारण गरेर स्टोर गरेर राख्न सक्ने कपासिटी चाहिँ त्योभन्दा बढी छैन है भन्नेलाई चाहिँ हामीले म्याक्सिमम स्टक लेभल भन्छौँ। जस्तो एउटा कम्पनीले चाहिँ म्याक्सिमम 50,000वटा मात्रै युनिट प्रोडक्सन गर्छ र 50,000 मात्रै स्टोर गर्न सक्छ भनेपछि 50,000 मात्रै गर्नु पऱ्यो क्या। 51,000 भयो भने त्यो 1,000 चाहिँ स्टोर गर्न सक्दैन। अब बाहिर फालिदिँदाखेरि पानीले भिज्न सक्छ, मेटेरियलहरू खराब भएर जान सक्छ, हराउन सक्छ, बिग्रिन सक्छ, जसले गर्दा कम्पनीलाई के हुन्छ? घाटा। त्यो सबै कुरालाई के गर्नको लागि, मिनिमाइज गर्नको लागि म्याक्सिमम स्टक लेभलले हेल्प गर्छ। अर्को मिनिमम स्टक लेभल। जस्तो मानौ तपाईँको अर्गनाइजेसनमा चाहिँ मिनिमम 1000वटा युनिट चाहिँ हुनैपर्छ। 1000वटा युनिटभन्दा कम भयो भने स्टक चल्दैन, तपाईँको अर्गनाइजेसन पुरै ठप्प हुन्छ, अपरेसन नै चल्दैन। त्यस्तो प्रकृतिको भनेको चाहिँ minimum stock level. Minimum stock लेभलले चाहिँ जहिले पनि तपाईँसँग त्यति प्रकृतिको लेभल चाहिँ मेन्टेन गर्नै पर्छ, जसले गर्दा तपाईँको के होस् त भन्दाखेरि स्मुथ अपरेसन होस् कि अपरेसन तपाईँले चाहेको समयमा चाहेको मूल्यमा मजाले चलाउन सक्नुहोस् भन्नेलाई चाहिँ मिनिमम स्टक लेभल भनेर भन्छ। अर्को आरओएल भन्छ। आरओएल भनेको रिअर्डर लेभल भन्छ। रिअर्डर लेभल भनेको मतलब चाहिँ तपाईँको फ्याक्ट्री वीरगन्जमा छ, तपाईँ कहाँबाट सामान मगाउँदै हुनुहुन्छ? काठमाडौँबाट। त्यो काठमाडौँबाट वीरगन्जसम्म आइपुग्नको लागि टाइम ड्युरेसन कति लाग्छ, त्यो ड्युरेसनमा कतिवटा क्वान्टिटी मगाउने है, त्यसलाई भनिन्छ आरओएल। जस्तो मानौ तपाईँलाई 3 दिन लाग्छ भने त्यो 3 दिन कभर हुनको लागि फेरि अर्को 3 दिन लाग्छ भनेदेखि त्यो 3 दिन कभर हुनको लागि कतिवटा म्याक्सिमम हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि क्वान्टिटी अर्डर गर्न सक्छौँ, जसले गर्दाखेरि स्मुथ अपरेसन होस्, ल्याक पनि नहोस् भन्नेलाई चाहिँ हामीले आरओएल भनेर भन्छौँ। तपाईँको एक्जाममा यो स्टक लेभल इम्पोर्टेन्ट छैन, किनभने अहिलेसम्म सोधेको छैन। अर्को कुरा आउँछ इओक्यू। इओक्यूको फुल फर्म हुन्छ economic order quantity. Economic order quantity भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई खरिद आदेश परिमाण भनेर भन्छ। यो भनेको के हो भन्दा यसले चाहिँ जहिले पनि कुनै पनि अर्गनाइजेसनको total annual cost, total annual cost भनेको मतलब चाहिँ एक वर्षभरि उत्पादन गर्दाखेरि लाग्ने खर्चलाई कसरी मिनिमाइज गर्ने, अर्डर गर्दा जान लाग्ने खर्चलाई कसरी मिनिमाइज गर्ने, क्यारिङ कस्टलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ इओक्यूले फोकस गर्छ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको के रहेछ? Simply it focuses on minimization total annual cost and total ordering cost. कुनै पनि कम्पनीको टोटल एनुअल कस्ट भन्ने बित्तिकै अब यसमा हामीले फोकस गर्नुपर्ने कुरा भनेको क्यारिङ कस्टका कुराहरू पनि आउन सक्छन् है। यसलाई हामीले के पनि भन्छौँ अरे? क्यारिङ कस्टका कुराहरू पनि गर्छौँ। क्यारिङ कस्ट, त्यस पछाडि तपाईँलाई हामीले यसलाई चाहिँ होल्डिङ कस्ट भनेर पनि भन्न सक्छ, याद गर्ने है। होल्डिङ कस्ट, यो कस्टलाई चाहिँ मिनिमाइज गर्ने। क्यारिङ कस्ट भनेको के? तपाईँले वस्तु अब काठमाडौँबाट वीरगन्जसम्म त उडेर आउँदैन, गुडाएर लिएर जानु पर्यो कि त उडाएर लिएर जानु पर्यो, ट्रान्सपोर्टेसन कस्ट लाग्छ, त्यसलाई क्यारिङ कस्ट भनिन्छ। अर्डरिङ कस्ट भनेको तपाईँ वीरगन्जबाट काठमाडौँ सामान अर्डर गर्न जाँदा पनि त खर्च लाग्छ नि, चिया खानु होला, गाडीमा जानु होला, डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिज कि कुनै पनि वस्तु अर्डर गर्दा जाँदा लागेको खर्चलाई अर्डरिङ कस्ट भनिन्छ। वस्तु लिएर आउँदा फ्याक्ट्रीसम्म ल्याइ पुर्याउँदा, प्रोडक्सन स्पोर्टदेखि तपाईँको फ्याक्ट्रीसम्म ल्याउँदाखेरि लागेको खर्चलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ क्यारिङ कस्ट भन्छौँ। क्यारिङ कस्ट भनेको चाहिँ त्यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि क्यारिङ कस्ट भनेर भन्छौँ है। ल, अब यति गरिसकेपछि लिस्ट अफ फर्मुला यति इजी छ नि, तपाईँले हेर्ने बित्तिकै आउँछ। अघि नै मैले भनेको थिइनँ लिस्ट अफ फर्मुला है। सो लिस्ट अफ फर्मुला, फर्मुलाको लिस्ट हामी हेरौँ। सबैभन्दा सुरुमा हामी इओक्यू निकाल्छौँ एक नम्बरमा। इओक्यूको मिनिङ के अरे भन्नुहोस् त? इओक्यूको मिनिङ के अरे? इकोनोमिक अर्डर क्वान्टिटी है।
Economic order quantity.
इओक्यूको meaning के हो त भन्दाखेरि economic order quantity, economic order quantity भनेर भन्छौँ हामीले है। यसलाई चाहिँ हामीले इकोनोमिक अर्डर क्वान्टिटी भन्छौँ। सबैलाई रुटभित्र राख्ने है, root under, root under, root under two A कहाँ गयो खोइ, two A O
O divide by C.
by C है। अब वेयर रुटभित्र है, रुट भनेको त बुझ्नुहुन्छ नि यस्तोवाला, मेरो पेन ट्याब बिग्रेर अब लेख्ने मैले यस्तोवाला, ठिक छ। रुट भनेको two A O by C भन्न है मैले, ठिक छ। यसको मिनिङ चाहिँ रुट अन्डर भनेको यसरी बुझ्नु ल, यसमा चाहिँ अहिले मैले लेखेको चाहिँ है। ल, वेयर टू भनेको फर्मुलाको टू भइगयो, ए भनेको यसलाई हामीले एनुअल रिक्वायरमेन्ट भन्न सक्छौँ अथवा यसलाई हामीले डिमान्ड पनि भन्न सक्छौँ, एनुअल डिमान्ड। अनि ओ भनेको के होला? अर्डरिङ कस्ट। अघि मैले भनेको जस्तै अर्डरिङ कस्ट। अर्डरिङ कस्ट क्वेसनले दिएको हुन्छ है, केही हामीले लाउनु पर्दैन, फर्मुला मात्रै याद गर्ने। यसलाई हामीले क्यारिङ कस्ट भन्छौँ, क्यारिङ कस्ट। यसलाई अर्को के पनि भन्छ अरे, माथि हेर्नुहोस् त के लेखेको छु मैले, यसलाई होल्डिङ कस्ट पनि भन्छ, होल्डिङ कस्ट है, कुरा एउटै होला। त्यस पछाडि अर्को बी नम्बरको फर्मुला छ number of order. Number of order, number of अर्डरलाई हामीले एनले सर्टकटमा डिनोट गर्छौँ। यसको फर्मुला के होला? एनीबडी कसैलाई थाहा छ? ए डिभाइडेड बाई इओक्यू। अब ए भनेको एनुअल डिमान्ड भइगयो। अर्को फर्मुला छ टोटल कस्ट है, टोटल कस्ट। कस्ट भनेको यसलाई हामीले टिसी भनेर भन्छौँ छोटकरीमा। यसको पनि सबै रुट अन्डर है, अघिको जस्तै root under, root under
two
very good, two AOC सक्यो है। तपाईँहरूको एक्जाममा एउटा मात्रै सोध्छ, सबै सोध्दैन, एक नम्बरको मात्रै हो, त्यही भनेपछि एउटा मात्रै सोध्छ। कि त तपाईँलाई इओक्यू निकाल्न सोध्छ, नम्बर अफ अर्डर सोध्छ है। तपाईँहरूलाई एकदम सर्टकटमा सोध्ने भनेको यो पनि सोध्छ र यो एकदम धेरै सोध्ने भनेको चाहिँ यो दुईटा है, फ्रिक्वेन्टली रिपिटेड भनेको यो दुईटा, अर्को यो भनेको त कहिलेकाहीँ रियर केसमा मात्रै सोध्छ। अब इक्जाम्पल हामी गरी, ठिक छ। ABC company has annual demand of 10,000 units a year. It has annual ordering cost per order Rs 300 and holding cost Rs rupees 2 है। यसरी क्वेसनले सोध्छ। अब यहाँ रिक्वायरमेन्टमा भनिदिन्छ के भन्दा रिक्वायरमेन्टमा इओक्यू निकाल भन्छ, ठिक छ। हामी तिनटै निकालौँ, इओक्यू, नम्बर अफ अर्डर, ठिक छ, नम्बर अफ अर्डर यही क्वेसनबाट निकालौँ है हामी चाहिँ, number of order and total cost. ल रिक्वायरमेन्टमा चाहिँ अब केही गर्न पर्दैन, तपाईँले डाइरेक्ट फर्मुला लाउने, लेख्ने। सबैभन्दा सुरुमा गिभन लेखेर गर्दा नि हुन्छ राम्रो। ए भनेको के, सी भनेको के, डिनोट त गरिदिन पर्यो, त्यही भएर पहिला गिभन लेख्ने है। यसमा ए केलाई भनिन्छ भनेर, ठिक छ। अब ए केलाई भनिन्छ अरे प्रभुहरू? ए भनेको के अरे? ए भनेको के अरे भनौँ? हो, Annual demand.
Demand.
Very good. ए भनेको एनुअल डिमान्ड। कति छ एनुअल डिमान्ड? क्वेसनले भनेको हुन्छ एनुअल डिमान्ड भन्नु र एनुअल रिक्वायरमेन्ट भन्नु कुरा एउटै हो है। फेरि यहाँ हेर है, ए भनेको रिक्वायरमेन्ट भन्नु पनि एउटै हो, एनुअल डिमान्ड भन्नु पनि एउटै हो। 10,000 हो।
10,000।
अब युनिटमा दिएको छ भने युनिटमा राख, केजीमा दिएको छ भने केजीमा राख, जेमा दिएको छ त्यसमा राख्नुपर्छ है, जेमा दिएको छ त्यसमा राख्नुपर्छ एनुअल डिमान्ड, ठिक छ। त्यस पछाडि अर्को के राख्ने? अर्को के? अर्डरिङ कस्ट। हामीलाई फर्मुला के के चाहिन्छ हेर, भनेको के हो? Root under 2AO divide by C होइन त? अर्डरिङ कस्ट, अर्डरिङ कस्टलाई के भनिन्छ? ओ, ठिक छ। ओ इक्वल टु कति दिएको छ? 300। यहाँ है, अर्डरिङ कस्ट पर अर्डर भनेको अर्डरिङ कस्ट भनेकै ओ, क्यारिङ कस्ट अथवा होल्डिङ कस्ट भनेकै सी हो। यसरी बुझ्नु पर्यो। फर्मुला के हो इओक्यू को? Root under 2AO divide by C. Number of अर्डरको formula A divide by EOQ. Total कस्टको formula root under 2AOC है। कति रहेछ त भन्दाखेरि, त्यस पछाडि कति रहेछ त भन्दाखेरि 300 रहेछ। त्यस पछाडि अर्को होल्डिङ कस्ट। होल्डिङ कस्टलाई हामीले के भन्दो रहेछौँ? सी भन्दो रहेछौँ। क्यारिङ कस्ट भनेको पनि यही हो है, सी भन्दो रहेछौँ। ल कति छ होल्डिङ कस्ट? हेर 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 कति छ होल्डिङ कस्ट?
2।
2। ल राखिदियो है, 2 राख। अब हामीलाई सबै थाहा भइसक्यो, we know भन्नु। इओक्यूको फर्मुला के अरे भन भन मलाई। इओक्यूको formula root under
Root under 2
2AO
2AOC divide by C.
Very good. कति ज्ञानी, कति ज्ञानी मेरो प्यारापेरी, त्यसै मेरो प्यारापेरी हो त तिमीहरू। ल root under 2AO divide by C. अब रुट अन्डर भित्रै राख है, रुट अन्डर तिमीहरूले चाहिँ रुट लेख्ने, कस्तो रुट लेख्ने अरे? यस्तो रुट भनेको यो त थाहा छ तिमीहरूलाई, फर्मुला यस्तै 2AO by C, ठिक छ। ल यस्तो है, यो भनेको रुट अन्डर 2 को 2 राख इन्टु, अब ए को ठाउँमा कति राख्ने? 10,000 है, इन्टु ओ को ठाउँमा 300 डिभाइडेड बाई सीको ठाउँमा टू राख्ने। ल, अब यसको न्युमेरिकल गर, यसको हिसाब गर, हिसाब गर, हिसाब गर। टू टू कटो, टू टू कटो, रुट अन्डर कति आयो? मिस्टेक नगरिकन गर है, मिस्टेक गर्यो भने त बिग्रियो फेरि। सबैभन्दा सुरुको माथिको यति मल्टिप्लाई गर, सबै मल्टिप्लाई गर, ठिक छ? मल्टिप्लाई गर, त्यस पछाडि यो दुईले डिभाइड गर, जति आउँछ त्यसलाई रुटभित्र राख। अब कति आयो? एक, दुई, तिन, चार, पाँच, छ हो।
अन्डर रुट 60 लाख।
यति आयो।
एक, दस, सय, हजार, दस लाख।
आयो सर, आयो आयो। तिन छवटा जिरो।
30,000।
आयो। ल, अब यसलाई डिभाइड गर। अब यसलाई यसको रुट गर। यसको रुट गर्दा कति आउँछ? यसलाई नि भनिन्छ इओक्यू।
30,000।
कति आयो?
30,000।
कति आयो?
30,000 होला।
एक, दुई, तिन, चार।
के भन्छ? 17।
30,000।
30,000।
30,000।
होइन सर।
30,000।
1.41।
1732।
1732 पोइन्टमा आउँदैन?
1732।
Point zero five.
Point zero five.
0.05।
05 unit.
ए, तिमीहरूलाई क्यालकुलेटर चलाउन आउँछ कि आउँदैन? क्यालकुलेटर चलाउन आउँछ कि आउँदैन, मलाई भन पहिला।
आउँछ।
आउँछ।
पक्का हो? स्योर हो?
हो सर।
हामी अहिले के गर्दैछौँ?
स्योर।
यहाँ हेर है, हामी अहिले के गर्दैछौँ? हामी अहिले के गर्दैछौँ? यहाँ हेर, हामी पहिला अहिले हामीले डिभाइड गरिसक्यौँ। पहिला माथिको रुट सुट केही पनि थिच्न पर्दैन, पहिला माथिको मात्रै मल्टिप्लाई गर। टु इन्टु कति कति मल्टिप्लाई गर्ने? टु इन्टु 10,000 इन्टु त्यस पछाडि 300।
1224.744।
ठिक छ। यो गर्दाखेरि यति आउँछ, डिभाइडेड बाई टू पनि गर्नु पर्यो। यो गर्दाखेरि यति आयो। अब यो तिन अनि छवटा जिरोको रुट गर्नु पर्यो। रुट भनेको यहाँ छ होइन, रुट 1732.05 आउँछ। हजुर।
सर।
त्यति आयो।
हामीले टु टू काट्दा हुँदैन त्यही?
हजुर। हुन्छ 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 हुन्छ। यति एन्सर आउनु पर्यो, जसरी गरे नि यति एन्सर आउनु पर्यो। आयो 1732 आयो कि नै?
आयो सर, आयो मेरो त आयो।
त्यही त आएछ।
आयो कि आएन भन्नुभयो, के भन्नुभयो तपाईँहरूले? आयो आयो।
आयो सर, आयो।
आयो सर, आयो।
युनिट्समा आउँछ। यहाँ माथि यो जेमा छ त्यहीमा लेख्ने, केजीमा छ केजीमा लेख्ने, युनिटमा छ युनिटमा लेख्ने। अहिले केमा आयो? युनिटमा आयो। हामीलाई कति एकचोटि अर्डर गर्दाखेरि हामीले कतिवटा युनिट अर्डर गर्नु पर्दो रहेछ? 1732वटा अर्डर गर्दाखेरि चाहिँ हाम्रो कस्ट थोरै पर्दो रहेछ भन्ने कुरा आयो है एकचोटिमा। अब के निकाल्न भनेको छ? Number of order. Number of अर्डरको formula के हो अरे? N equal to A divided by EOQ।
EO.
एको ठाउँमा कति राख्ने? क्यू होइन, EOQ, A divided by EOQ है।
sorry.
यहाँ हेर, A divided by EOQ। A भनेको कति छ यहाँ हेर, 10,000 हो, हो कि नि यहाँ?
10,000।
हो। ए डिभाइडेड बाई इओक्यू भनेको भर्खर निकालेको हो, 1732.5, 1732.05। कति ज्ञानी हो नि। ल, अब गर त कति आउँछ? एक वर्षमा कतिचोटि?
five point seven सेभेन।
कति कति?
5.77।
5.77।
5.77 डेज अथवा टाइम्स लेख्ने। हामीले 5.77 दिन चाहिँ के गर्नु पर्दो रहेछ? मगाउनु पर्दो रहेछ। यसलाई हामीले नियर बाई 6 डेज भनेर लेख्दा नि हुन्छ। आधी दिन त मगाउने होइन, होइन?
अर्डर लेख्दा हुँदैन?
ठिक छ। ल, डेज, अर्डर, टाइम्स जे लेख्दा नि हुन्छ।
सर।
ठिक छ। अर्डर्स, डेज, टाइम्स जे लेख्दा नि हुन्छ है। एनी कन्फ्युजन छ कि छैन यहाँसम्म कन्फ्युजन? ल भन मलाई।
छैन।
भेरी गुड, एक नम्बर आइसक्यो त्यसो भए। अब लास्ट हामीलाई के निकाल्न भने टोटल कस्ट। हेर है, टोटल कस्टको फर्मुला के अरे? के हो? Root under
Root under two AOC.
Root under two AOC. सबैलाई राखिदेऊ फर्मुलामा। टु इन्टु एको ठाउँमा 10,000 राख, इन्टु ओको ठाउँमा 3,300 रुपियाँ राख, इन्टु टूको ठाउँमा सीको ठाउँमा टू राख। अब यसको रुट गरेर कति आउँछ? 17,000 कति?
3464.
17,000 कति आउँछ?
10।
मिस्टेक नगर है। यहाँ हेर, यहाँ हेर, तिमीहरूले मिस्टेक गर्ने काम नगर है। फेरि हामी रुटभित्रै गर्दैछौँ सबै कुराकानी, ठिक छ? टु इन्टु 10,000 into 300 into 2, ठिक छ। अब यसको रुट गर्दाखेरि ए
1 करोड 20 लाख होइन?
1 करोड।
3464, 17 दुना 64,
3464।
आयो त्यो अब 34।
64। ल, 3400 कति आयो हेर त, 3464।
64।
Into 10।
ल।
Point 10।
3464.10।
3464 point कति? Point point
10।
10।
10 10।
10।
10।
0।
ल।
10।
यो रुपिजमा आउँछ कि क्वान्टिटीमा आउँछ? कस्ट भनेपछि रुपिजमा आउँछ, कस्ट हो नि त यो।
रुपिस।
कस्ट भनेको रुपिजमा आउँछ है जहिले पनि। ल, यति हो, यति गर्ने। अब अर्को टाइपको क्वेसन, अर्को टाइपको क्वेसन, एक्जाम्पल नम्बर 2। यो त इजी भयो, अर्को झन् easy. Example number 2, example number 2 है। XYZ company has faced recession nowadays so that its annual demand has declined to 5,000 units and its orders 10 times in 4 years. What is the total economic order quantity of this company? ल, कसरी निकाल्ने होला? एक्चुली हेर त क्वेसन, हेर क्वेसन, गाह्रो यो केही पनि होइन नि फेरि। XYZ has faced recession nowadays so that its annual demand has declined to 5,000 units. XYZ company अहिले रिसेन्टली रिसेसनमा छ अरे, त्यही भएर उसको एनुअल डिमान्ड चाहिँ 5000 युनिट मात्रै भएको छ अरे। And its orders 10 times in a years. ठिक छ, उसले कतिचोटि मगाउँछ अरे सामान एक वर्षमा? 10 चोटि सामान मगाउँछ अरे। ठिक छ। What is the total economic order quantity भन्दैछ। उसको टोटल इकोनोमिक अर्डर क्वान्टिटी कति हुन्छ भन्ने कुरा गर्यो है। What is the total economic order quantity of this company? यो कम्पनीको टोटल इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ कति हुन्छ भन्दैछ। भनिसके पछाडि अब मलाई भन्नुहोस् त, क्वेसनले अहिले हामीलाई के के दिएको छ? पहिला गिभन फाइन्ड आउट गर्ने, एन्सर त निक्लिहाल्छ। पहिला गिभन फाइन्ड आउट गर्न जान्नु पर्यो। एनुअल डिमान्ड भनेको के हो? एनुअल डिमान्ड भनेको के हो?
ए हो।
ए, भेरी गुड, यति थाहा पाउनु पर्यो है, यो ए हो, हो 5000 युनिट्स।
5,000। अनि अर्डर 10 टाइम्स 10 unit.
अब यहाँ हेर्नुहोस्, orders are 10 times per year भनेको के होला यो?
अर्डर।
मैले के भनेको थिएँ? डेजमा आउन सक्छ, टाइम्समा आउन सक्छ, अर्डर्स भन्न सक्छ, याद गर्ने है। टाइम्समा आयो, डेजमा आयो, यति दिन उति दिन भनौँ भनेदेखि त्यो जहिले पनि नम्बर अफ अर्डर हुन्छ भनेको। त्यो भनेको चाहिँ एक वर्षमा 10 चोटि मगाउँछ भन्न खोजेको। Its orders are 10 times per year भनेको एक वर्षमा 10 चोटि मगाउनुपर्छ, त्यसलाई के भनिन्छ अरे? Number of order. Number of order नझुक्किने है। के भन्छ अरे प्याराप्यारीहरू? फेरि एकचोटि भन, number of
Number of order.
Number of order.
Number order, number of order.
के हो क्या?
हो।
नम्बर अफ अर्डर, यसलाई हामीले केले डिनोट गर्छौँ? यनले।
हो।
होइन?
N.
ए यहाँ, सरी सरी।
10 टाइम्स। यहाँसम्म कन्फ्युज छ त? हेर त, 10 टाइम्स के निकाल्न भनेको? EOQ, EOQ equal to what? अब मलाई भन त, इओक्यूको फर्मुला लगायो भने यो निक्लिन्छ कि निक्लिँदैन होला? इओक्यूको फर्मुला के हो? Root under 2 A over C छ, ए त छ, सी पनि छैन, ओ पनि छैन। यो फर्मुला लाग्छ? यो फर्मुला काम गर्छ त?
लाग्दैन।
काम गर्यो। यो फर्मुला काम गर्यो? गरेन। इओक्यू निकाल भन्दैछ हामीले, कुन फर्मुला लाउने होला त त्यसो भए?
नाइन।
यन पनि दिएको छ, ए पनि दिएको छ। अब यो इओक्यू निकाल्न सकिन्छ? सकिन्छ। यस्तो क्वेसनमा नम्बर अफ अर्डरको फर्मुला लाउने, किन? यन पनि थाहा छ, ए पनि थाहा छ, इओक्यू त निक्लिगयो नि। ल, अब नम्बर अफ अर्डरको फर्मुला लाउने, we know भन्ने, डाइरेक्ट त्यो फर्मुला लाउँदा निक्लिँदैन। Number of order equal to formula के हो नम्बर अफ अर्डरको? Number of order equal to A by EOQ। ल, अर भन्ने, नम्बर अफ अर्डर कति छ? 10 टाइम्स है, यहाँ राख्ने 10 times equal to ए को ठाउँमा कति राख्ने? 5000 युनिट्स राख्ने है।
5000 युनिट।
डिभाइडेड बाई के निकाल्ने हो हामीले? इओक्यू निकाल्ने। अब क्रस मल्टिप्लाई गर। क्रस मल्टिप्लाई भनेको मतलब चाहिँ तलको माथि, माथिकोले तल, ठ्याक्क क्रस मल्टिप्लाई गर्ने। इओक्यू यहाँ हेर है, यो यसरी बसेको छ, यहाँ 10 छ, अनि यो इक्वल टु यहाँ 50 छ होइन, यहाँ 5000 छ, अनि डिभाइडेड बाई यहाँ इओक्यू छ। क्रस मल्टिप्लाई भनेको मतलब के हो त? यो यता जान्छ, यो यता आउँछ भन्न खोजेको। क्रस मल्टिप्लाई भनेको त्यही हो, ठिक छ। भनिसके पछाडि यता के आउने पर्यो त? अब इओक्यू आउने पर्यो होइन। इक्वल टु 5000 त त्यहीँ बस्छ, डिभाइडेड बाई अब इओक्यूको ठाउँमा के जान्छ? 10 जान्छ, राइट? 10 जान्छ।
10 युनिट।
भनेपछि इओक्यू कति आयो त अब उसो भए?
500।
500।
500।
500।
युनिट्समा हो।
सर, हामीले डाइरेक्ट गर्दा चाहिँ हुँदैन?
युनिटै हो।
ए हुन्छ हुन्छ हुन्छ, मैले त बुझाइ पो दिएको त तिमीहरूलाई, भइहाल्छ नि। आउँछ भने त डाइरेक्ट गर्ने हो नि, यत्रो लफडा किन गर्ने हो? ल, कुनै कुनै साथीहरूलाई कन्फ्युज हुन सक्छ नि त, त्यही भएर भनिदिएको। डाइरेक्ट गर्दा नि हुन्छ। यो फर्मुला चाहिँ लाउने, यति गर्ने, अनि यति गरेर यति देखाइदिने, डाइरेक्ट 500 युनिट लेख्ने नि है। ठिक छ, केही गाह्रो छ त? ल भन, एक नम्बर आउँछ कि आउँदैन? यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन है अब।
आउँछ।
आउँछ सर, आउँछ सर।
अर्को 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 टाइपको क्वेसन। अब सेम क्वेसन, तर यहाँनिर holding cost 10 percentage of material cost and materials cost is Rs 100। ल, सेम क्वेसन, क्वेसन सेम, तर अलिकति फरक पर्यो। अब 10% अफ मेटेरियल कस्ट भनौँ। अब यसलाई मेटेरियल कस्ट नभनिकन यसलाई कहिलेकाहीँ इन्भेन्टरी भ्यालु पनि भन्न सक्छ, याद गर्ने। क्वेसनले इन्भेन्टरी भ्यालु के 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 भनिदिन सक्छ है। यसलाई नि के पनि भन्न सक्छ अरे? Inventory value. ल, यसको मिनिङ के? तपाईँले वस्तु ढुवानी गरेर लिएर आउँदाखेरि यो 100को 10% चाहिँ होल्डिङ कस्ट लाग्छ भनेको। अरू सबै same. A equal to 10,000, यो पनि ठिक छ है। ओ इक्वल टु कति हो? ओ इक्वल टु 300, यो पनि ठिक छ। अब सी चाहिँ के भनेको भन्दाखेरि 10 पर्सेन्टेज अफ 100 भनेको यसको मिनिङ चाहिँ है। यस्तो वाला क्वेसन दिन सक्छ भन्न खोजेको। 10% अफ 100 भनेको चाहिँ तपाईँको मेटेरियलको कस्ट अथवा इन्भेन्टरीको भ्यालु चाहिँ 100 रुपियाँ छ। तपाईँलाई क्वेसनले के भन्दैछ? तपाईँले वस्तु ढुवानी गरेर लिएर आउँदाखेरि चाहिँ 10% अफ मेटेरियल कस्ट लाग्छ भन्दैछ। मेटेरियल कस्ट भनेको 100 रुपियाँ छ, 100 रुपियाँको 10% लाग्छ भनेको कति रुपियाँ लाग्ने पर्यो त? 10 रुपियाँ लाग्ने पर्यो। अब इओक्यू निकाल, अब इओक्यू निकालिदिउ, फर्मुला हाल, निकाल। रुट अन्डर के हो formula? 2AO divided by C, ठिक छ। अब रुट अन्डरको रुट अन्डरै राख्न पर्यो है, रुट अन्डरको रुट अन्डरै राख्न पर्यो, याद गर है। रुट अन्डरको रुट अन्डरै राख्न पर्यो। त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि रुट अन्डरको रुट अन्डर निकाल, निकाल, छिटो छिटो निकालिहाल, कति आउँछ। रुट अन्डरको रुट अन्डरै राख, रुट अन्डर राख, रुट अन्डर, रुट अन्डर राख, टूको टू राख, इन्टु एको ठाउँमा कति राख्ने? 10,000 राख्ने, इन्टु ओ ठाउँमा 300 राख, डिभाइडेड बाई कति? 10 गर। ल, कति आउँछ? जति आउँछ यो युनिटमा राख है त।
सबै गरेर युनिट 774.60।
77.460 यति।
60 60, ए पोइन्ट फोरलाई अगाडि सर, दुईवटा सेभेन अनि फोर, 774.60।
59 हुन्छ सर।
59 हुन्छ सर।
59 774.6 ए 5966।
59 भनेको 60 हो, राउन्ड अप गर्दा।
सर कहाँ जानुभयो?
सर।
9 सेकेन्ड बाँकी छ। क्लास
आउँछ यो क्वेसन।
यो खास कति नम्बरमा आउँछ यो क्वेसन चाहिँ?